ल है साथीहरू, पर्वत नाङलिबाङमा भइरहेको तीज विशेष मेला अन्तर्गतको पुरुष भलिबलको खेलको एक एक सेट जितिसकेपछि फाइनल खेलमा तेस्रो सेटको खेल सुचारू भएको छ र अमृत दर्नालको यो बुम स्पाइकसँगै पर्वत पकुवाको टिमले खाता पनि खोलिसकेको छ।
सर्भिस रहेको छ फर्सी उपकलाका खेलाडी मित्रले। बराबर र र नम्बर रहेको छ 1-0।
पर्वत पकुवा र पर्वत फोर्सेको बिचको यो घम्साघम्सी फाइनल एक एक सेट दुवै टिमको पक्षमा र तेस्रो सेटको खेल खाता खेल्दै 1-0 ले अगाडि पकुवा। यति बेला भने फोर्सेको पनि खाता खोल्न सफल।
उत्कृष्ट प्रहार थियो यहाँ फर्सी आफ्नो खातामा पूर्ण नम्बर जोड्न सफल हुनुभएको छ फर्सी उपकलाका खेलाडी मित्र र नम्बर रहेको छ 1 बराबर। आदरणीय दाजु याम बहादुर थापा, कृपया तपाईँ पछाडि बसिदिनु होला। याम थापा नम्बर 5 नम्बर रातो बलौरमा
यो राम्रो सर्भिस सिधै फर्किएको छ, रिसिभ हुन सकेन र मौकामा चौका हान्ने प्रयास यहाँ पकुवाबाट।
कृपया पछाडि बसिदिनु होला।
प्लेस गर्न खोजेका थिए पकुवा, सरी फोर्सेलाई मौका र यो उत्कृष्ट प्लेस गर्दै फोर्सेले आफ्नो लागि अङ्क जोडेको छ, तर रेफ्रीको इसारा अन्त कतै।
फल हुन पुगेको छ। कृपयाले सङ्केत गरिसक्नु भएको छ। नम्बर बलौलाई र नम्बर रहेको छ 2-1 2-1।
यससँगै अङ्क 2-1, पकुवा 2 फोर्से 1।
कृपया सम्पूर्ण खेलाडी मित्रहरू अनुशासनमा रहेको
सर्भिसमा पकुवा, पकुवा 2 अङ्क छ भने 1 अङ्कमा फोर्से। यो उत्कृष्ट स्पाइक फर्किएको छ अर्को मौकाको लागि फोर्सेको लागि र यो अर्को स्पाइक पनि त्यस्तै। यति बेला यो डिफेन्स प्रशंसनीय। अर्को मौका, यो तेस्रो चान्स र तेस्रो चान्समा के गर्न पुगे यहाँ सानो मिस्टेक फोर्सेको खेलाडीबाट यो स्पाइक बाहिरिएको छ र अङ्क पकुवालाई 3-1।
बल आइदिन पुगेको
पकुवाको सर्भिस, यो स्पाइक बाहिर, तर यहाँ टच आउटको माग गरेका थिए, तर यसलाई आउट स्पाइक घोषित गरिएको छ रेफ्रीद्वारा।
बल आइदिनु पुगेको छ। र नम्बर रहेको छ बलौलाई बलौ 4 भने फर्से 1 4-1।
योभन्दा पछिल्लो खेल, पछिल्लो केही समय अगाडिको सर्भिस जसमा दुई प्रहार राम्रो गर्दा गर्दै तेस्रो प्रहार बाहिरिन पुग्यो फोर्सेबाट। उत्कृष्ट प्रहार थिए दुईवटा। यति बेला भने सर्भिसबाट अङ्क जोड्दै पकुवा।
सफलता हुनको लागि सफल गर्दा तर नम्बर लिन सफल।
अङ्कको स्थिति देख्न सक्नुहुन्छ तपाईँहरूको अगाडि स्क्रिनमा। 5-1 अग्रता बनाइसकेको छ पकुवाले।
कृपया अगाडि पनि मैले अनुरोध गरिसकेको छु।
यति बेला टेक्निकल टाइम आउटको माग गरेको छ फोर्से अफिसियलबाट।
दार्जिलिङ यदि जाँदै हुनुहुन्छ तपाईँ छिट्टै भन्दा छिटो स्टेजमा
दुवै सेटका खेलहरू जुझारू, एक एक सेट बराबरी र यो तेस्रो सेटको खेल पनि रोचकता साथ अगाडि बढिसकेको छ, तर यहाँ लिड लिइरहेको छ पकुवाले।
हार्दिक अनुरोध गर्न चाहन्छु। उनीहरू त्यहाँ भित्र सम्पर्क गर्दछ नाम बोलाउन स्टेज तपाईँ जाँदै हुनुहुन्छ, छिटो भन्दा छिटो स्टेजमा सम्पर्क गरिदिनु होला।
पहिलो सेटको र दोस्रो सेटको रोचकतासँगै यो खेल पनि रोचक भएर जानेछ पक्कै।
तपाईँको अति महत्त्वपूर्ण रहेको छ
खेल सुचारू, जसले जित्छ खेल त्यसैले खान्छ पाकेका आरू। यो प्रहार गर्ने कोसिस थियो तर ब्लक भयो र यो अर्को प्रहार, यहाँ अङ्क फोर्सेलाई 2-5।
खेलाडी मित्रले पुनः आफ्नो खातामा नम्बर जोड्न सफल हुनुभएको छ। नम्बर रहेको छ 3-5।
खेल 5 सेटमा पुग्ने सम्भावना देखिरहेको छ, चौथो सेटमा त त्यसै पुग्यो। यो उत्कृष्ट प्रहार प्रशंसनीय, नम्बर 6 जर्सी पकुवाको खेलाडी बुम स्पाइक।
6-3।
मौका फोर्सेको, यहाँ सेटिङ मिलाउने कोसिस र यो बलबाट पनि, यहाँ नमिलेको बलबाट पनि अङ्क जोड्दै आफ्नो टिमको लागि फोर्सेका खेलाडी प्रशंसा गर्न चाहन्छु।
सकेन, यसको फाइदा फर्सी उपकलालाई र तपाईँ पछाडि
नमिलेको बलबाट पनि यति मिठो प्लेस गर्दै टच आउट गरेर अङ्क जोडेका छन्।
3-6।
अमृत दर्नाल प्लेस गरेका छन्। यहाँ सिटी पनि बजेको छ, फलको इसारा भएको छ, ओभरल्याप भएको छ यहाँ।
सतीज्यू राजेन्द्र परियारज्यूले झुक्किएर यस
फोर्सेका खेलाडी जम्पिङ सर्भिस,
हुनुहुन्छ, कृपया कृपया बाहिर लिएर स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
अमृत दर्नालको यो बुम स्पाइक, सरी फेरि मौका पकुवालाई नै। यति बेला कट्न सफल भएन यहाँ बल, यहाँ झुकिएका छन् दुवैजना खेलाडी। यो बल कसको लागि थियो भनेर बुझ्न सकेनन्। ओ my God, number 6 jersey back to back boom spike गरिरहेका छन् यति बेला।
7-5।
अङ्कको स्थिति 7-5, 2 अङ्कको अन्तर छ। एक एक सेट दुवै टिमको पक्षमा छन्।
यहाँ कटाउनु पर्नेछ बल, मौका हुन सक्छ। यहाँ नेट छुन पुगे फोर्सेका खेलाडीको हातबाट नेट टच हुन पुग्यो।
र नेट टच हुन पुगेको छ। यसको फाइदा बनौलियालाई र नम्बर रहेको छ बनौ 8 भने फर्से क्लब 5 8 5।
बललाई बाहिर तान्ने कोसिसमा अङ्क 8-5। पकुवाको सर्भिस, राम्रो सेटिङ, यहाँ राम्रो स्पाइक हुनुपर्ने हो तर बाहिर।
बल आइपुग्न पुगेको छ फर्सेका खेलाडी मित्रबाट।
अङ्क 9-5।
यसको फाइदा बनौलियालाई र नम्बर रहेको छ 9-5।
यस खेलले पहिलाको जस्तो लय लिन त सकिरहेको छैन यति बेला फोर्सेको टिम तर्फबाट। कोसिस गरिरहेका छन् तर ब्याक टु ब्याक स्पाइकहरू बाहिर भइरहेका छन्।
बल आइपुग्न पुगेको छ।
कमब्याक गर्नेछन् पक्कै पनि, रोचकताहरू हाम्रो सीमा पार हुनेछ पक्कै पनि, रोचकताको शिखरमा पुग्नेछ यो खेलको दृश्य।
यसको फाइदा बनौलियालाई र पुनः नम्बर जर्सी क्रमाङ्क 9 र नम्बर रहेको छ 10-5।
यहाँ केही कुरा चित्त बुझिरहेको छैन, सायद डिसिजनमा केही
र रेफ्रीज्यूले दोस्रो कुराहरू र आफ्नो मनमा ताप नराखिकन भन्नुहुनेछ।
फेयर नभए जस्तो महसुस गर्नुभएको छ पक्कै पनि क्याप्टनबाट या फोर्सेका खेलाडीहरूबाट।
यहाँ उहाँ स्वतन्त्र हुनुहुन्छ। गाउँको पक्षमा दुवै टिम
हजुर, पुनः सुचारू भएको छ एकछिन रोकिएसँगै। पकुवाको सर्भिस, फोर्सेको प्लेसको कोसिस, यहाँ अर्को सेटिङ, यति बेला उत्कृष्ट ब्लक पकुवाबाट
खेलाडी मित्र नम्बर रहेको छ 11-5, 11-5।
र अङ्कको स्थिति 11-5। डबलभन्दा माथि उक्लिसकेको छ अङ्क। यहाँ कोसिस कडा गर्नुपर्नेछ फोर्सेले। यो उत्कृष्ट स्पाइक
जर्सी नम्बर 5 का खेलाडी मित्रबाट र नम्बर पनि फर्से क्लबलाई र नम्बर रहेको छ 6-11, 6-11।
नम्बर 5 जर्सी रमेशबाट र लामो अन्तरपछि एक अङ्क जोड्न सफल यहाँ फोर्से र अङ्कको स्थिति 6-11। यहाँ कटाउनु पर्नेछ, मौका हुन सक्छ फोर्सेलाई अर्को अङ्क जोड्ने। यहाँनिर दुईजनाको पेलमपेलमा आखिर अङ्क जोड्न सफल भएका छन् फोर्से, 7-11। पानी पनि पर्ने सम्भावनाहरू देखिरहेका छन्।
पुनः नम्बर फर्से क्लबलाई नम्बर रहेको छ 7-11।
अमृत दर्नालको स्पाइक, मौका, त्यति नै राम्रो ब्लक, यहाँ बल नकटेको, सरी फल पकुवाबाट
र बल खेलाडी मित्रबाट फाउल पुगेको छ। यसको फाइदा फर्से क्लबलाई र नम्बर रहेको छ 8-11।
लाइन क्रसको इसारा। यो सँगै अङ्क लगातार 3 अङ्क ल्याइसकेको छ यहाँ फोर्सेले र अङ्कको स्थिति 8-11। बल कट्न सकेन।
र यहाँ फर्से क्लबको खेलाडी मित्रबाट बल आइपुग्न पुगेको छ।
यहाँनिर चाहिँ सर्भिस बाहिरिएको छ फोर्सेबाट
यसको फाइदा बनौलियालाई र नम्बर रहेको छ 12-8।
र अङ्कको स्थिति 12-8। राम्रो ब्लक, अर्को बल प्लेस भएको छ, डिफेन्सको कोसिस असफल, 9-12।
निकै उत्कृष्ट प्रयास थियो तर सफल हुन सकेन। यसको फाइदा फर्से क्लबलाई र नम्बर
फोर्सेको सर्भिस, राम्रो सेटिङ, राम्रो स्पाइक पनि थियो, बचाओ। यहाँ मौका हुनेछ पकुवालाई। यो स्पाइक पनि हातमा त्यति राम्रोसँग आउन सकेन, डिफेन्सको कोसिस फोर्सेबाट, बल सिधै सीमारेखा बाहिर।
निकै कडा प्रहार थियो तर सफल हुन सकेन। यसको फाइदा बनौलियालाई र नम्बर रहेको छ 13-9।
अङ्क 13-9। सर्भिसमा पकुवा, यो स्पाइक, यो बुम स्पाइक,
र फाउल पुगेको छ। यसको फाइदा फर्से क्लबलाई र नम्बर रहेको छ 10।
यो उत्कृष्ट, यो मोन्स्टर स्पाइक अमृत दर्नाल।
उत्कृष्ट प्रयास पनि पुनः आफ्नो खातामा नम्बर जोड्दै बनौलियाका खेलाडी मित्र र नम्बर रहेको छ 14-10।
यहाँ सर्भिस बल उठ्न सकेन।
र पुनः नम्बर बनौलियालाई र नम्बर रहेको छ 15-10।
अङ्क लगातार 15-10। लगातार सर्भिस पकुवाको तालमेल मिलिरहेको छैन यहाँ फोर्सेको जस्तो लागिरहेछ मलाई। अमृत दर्नाल यति बेला भने स्पाइक बाहिर,
र बल आइपुग्न पुगेको छ बनौलीका खेलाडी मित्रबाट र यसको फाइदा फर्से क्लबलाई र नम्बर रहेको छ 11-15।
खासै जम लिएका थिएनन्।
गर्न लागेको हो कि जस्तो छ। र बल छ।
यहाँ सर्भिस बल जाली गर्न सकेन।
यसको फाइदा बनौलियालाई र नम्बर रहेको छ 16-11।
अङ्क 16-11। नाङलिबाङ अन्तर्गतको यो पुरुष भलिबलको फाइनल खेल र तेस्रो सेटको खेल बेस्ट अफ 5 खेल हुनेछ। यो बुम स्पाइक, यहाँ ब्याक टु ब्याक पकुवा आफ्नो फर्म प्रस्तुत गरिरहेको छ।
र नम्बर 17-11।
त्यति लामो अन्तर छैन, 17-11, 6 अङ्कको अन्तर छ। यहाँ कमब्याक गर्न सकिने सम्भावनाहरू धेरै छन् फोर्सेको लागि। यो स्पाइक जालीमा, यो सँगै अङ्क 18-11।
र पूर्ण नम्बर
टेक्निकल टाइम आउट। खेल पुनः सुचारू। पकुवाको सर्भिस, राम्रो रिसिभ, राम्रो सेटिङ, राम्रो स्पाइक र त्यति नै राम्रो ब्लक।
र
तर यहाँ रेफ्रीको इसारा अन्त कतै छ।
फल हुन सकेको छ। यसको फाइदा फर्सी युवा क्लबलाई र नम्बर रहेको छ फर्से 12 भने तर छ पर्वत 18।
यहाँ फलको इसारा, रेफ्रीका इसाराहरू पनि जरुरी हुन्छन् हेर्न, किनकि खेलका नियमहरूका दाता हुन्छन् रेफ्रीहरू। Amrit Darnal, what a spike!
उत्कृष्ट सर्भ गर्दै तेह्र सफलता नम्बर जोड्दै बढाउनु खेलाडी मित्र र नम्बर 11-12।
मान्छेको शरीर पनि मोस्टर छ, हाइट पनि, मान्छेको साइज पनि, मोटाइ पनि शरीरको र स्पाइकको पनि परिभाषा मोस्टर स्पाइककै रूपमा। प्लेसमेन्ट, चलाखीपूर्ण खेल खेल्न खोजेका थिए र त्यति नै राम्रो डिफेन्स। यहाँ उत्कृष्ट over the block spike, oh my god,
गर्दै सफलता नम्बर जोड्दै बढाउ 1 20 भने फर्से युवा क्लब 12, 20-12।
what a spike! 20-12। रेफ्रीको सिटी र फाइदा फोर्सलाई।
यहाँ फल हुन सकेको छ बरौबाट, यसको फाइदा फर्सी युवा क्लबलाई।
अङ्कको स्थिति 13-20,
उत्कृष्ट सर्भ गर्दै तेह्र सफलता नम्बर जोड्दै बढाउले र नम्बर छ 21-13।
सँगै अङ्क 21-13 र सर्भिस बाहिरिएको छ यति बेला पकुवाबाट।
बल आउट हुन सकेको छ बरौको खेलाडी मित्रबाट, यसको फाइदा फर्सी युवा क्लबलाई र फर्सी युवा क्लब पनि नम्बर जोड्दै नम्बर छ 14-21।
एक अङ्कको इजाफा भएको छ यहाँ। यहाँनिर सिटी बजेको छ फेरि पनि र लगातार यो दोस्रो अङ्क फोर्सेको लागि यहाँ सम्भावनाहरू छन् कमब्याक गर्ने।
पुनः फल हुन सकेको छ फर्सी बरौ युवा क्लबबाट, यसको फाइदा फर्सी युवा क्लबलाई।
15-21
नम्बर छ 15-21।
सिधै फर्किएको छ बल फोर्सेतर्फ र यो मौका हुन सक्छ र मौकामा चौका पनि हानेका छन् यहाँ फोर्सेका खेलाडी।
फर्सी युवा क्लबलाई लगातार नम्बर जोड्दै र नम्बर छ 16-21।
लगातार तेस्रो अङ्क 16-21।
निकै खेल चर्चित रहेको छ।
खेल हो भन्न सकिन्न, जे पनि हुन सक्छ। तर यति बेला भने एकदमै समझदारीपूर्ण स्पाइक, एकदमै लाइनमा सीमारेखामा खाली ठाउँ हेरेर स्पाइक गरेका छन्
गर्दै तेह्र सफलता खेलाडी मित्र यो आफ्नो बाटोमा नम्बर जोड्दै नम्बर छ 22-16।
र 22 बनाउन सफल भएका छन् आफ्नो अङ्कलाई। 6 अङ्कको अङ्क अन्तर। तेस्रो सेटको खेल, बेस्ट अफ 5 खेल। यो उत्कृष्ट ब्लक पकुवाबाट।
उत्कृष्ट गर्दै तेह्र सफलता नम्बर जोड्दै बढाउनु
यो सँगै अङ्कको स्थिति 23-16, सर्भिसमा पकुवा।
उत्कृष्ट सर्भ गर्दै जर्सी नम्बर फर्सेका युवक फर्से युवक क्लब खेलाडी मित्र आफ्नो बाटोमा नम्बर जोड्दै नम्बर छ 17-23।
यो उत्कृष्ट स्पाइक, 10 नम्बर जर्सी फोर्सेका खेलाडी चेन्ज गर्दै 17-23। के होला त यो खेलको सम्भावना, कसले जित्ला भन्न सकिँदैन।
उत्कृष्ट सर्भ गर्दै जर्सी नम्बर 13 बढाउनु खेलाडी मित्र र नम्बर छ 24-17।
तर पकुवाका खेलाडी यहाँ हार मान्न मानि नै रहेका छैनन्। उनीहरू हार मान्नको लागि राजी खुसी छैनन्, चढेर खेल्न खोजिरहेका छन्।
तेस्रो सेटको
यो सँगै सेट पोइन्टमा पर्वत पकुवा।
सेट पोइन्ट रहेको छ बरौको लागि, नम्बर छ 24-17।
यो
बल प्रत्यार्पण बरौबाट, यसको फाइदा फर्सेलाई र नम्बर छ 18-24।
सर्भिस जालीमा एक अङ्क फोर्सेको थालीमा 18-24। तर यहाँ सम्भावनाहरू लगभग 1% भएर गएका छन् फोर्सेको लागि। यो आउट सर्भिससँगै पकुवाले 2-1 को अग्रता बनाउन सफल भएको छ।
बल आउट हुन पुगेको छ र प्रदीपको
पर्वत पकुवा 2 सेट जितेर
18 विचारले आफ्नो बाटोमा तेस्रो सेट पनि दमदा गर्दै बरौ युवक क्लब
एक सेट बढीले लिड गरिरहेको छ। यहाँ एक सेटले लिड गरिरहेको अवस्था 2-1।
चौथो सेटमा प्रवेश गरेको छ र अहिलेसम्म त्यो पहिलो सेट फोर्सेले आफ्नो खातामा जम्मा गरेको थियो भने दोस्रो सेट बरौले जम्मा गरेको थियो र तेस्रो सेट पनि बरौले आफ्नो खातामा जम्मा गरिसकेको छ।
यदि अब अर्को सेट पनि पकुवाले जित्छ भने पकुवा विनर घोषित हुनेछ। तर यहाँ आएर यदि फोर्सेले कमब्याक गर्दै आफ्नो जित निकाल्न सक्यो भने खेल पाँचौँ सेटमा पुग्नेछ। के हुन्छ हेर्न बाँकी नै छ।
र लगातार
छोटो विश्रामपछि फर्किनेछु।
यो चौथो सेट पनि बरौले आफ्नो खातामा
जय नेपाल, जय भलिबल। यहाँ मौसमको स्थितिलाई हेर्दै यो चौथो सेटको खेल पनि तुरन्तै सुचारू गर्न लागिसकिएको छ। मैले अब मेरो मोबाइलको लागि पनि छाता खोज्नुपर्ने हुन्छ। चौथो सेटको खेल सुचारू भइसकेको छ र फोर्सेले खाता खोल्न सफल पनि भएको छ। यहाँ 1-0,
फोर्सेको बलले खाता खोलिसकेको छ। फोर्से 1 भने बरौ 0, 1-0।
दुई सेट पकुवा, एक सेट फोर्से र चौथो सेटको खेलमा फोर्सेको खाता खुलिसकेको अवस्था
कृपया फोर्से आफै बोलाउन बाबुले तथा दिदीबहिनीहरू तपाईँ होचेल आउनुहोस्, पानी आउँदैन किनभने हामी सम्भावना गरिसकेका छौँ।
र पकुवाको पनि यो उत्कृष्ट स्पाइकसँगै खाता खुलेको छ 1-1 बराबर।
पुनः आफ्नो खातामा एक नम्बर पनि सफल हुने गरेको छ। नम्बर छ 1 बराबर।
पानी पनि बढ्दै बढ्दै गइरहेको छ। हामी अलिअलि रुझिसकिएको छ तर त्यति ठुलो परेको छैन पानी। हेरौँ के हुन्छ। प्लेसमेन्ट कोसिस थियो यहाँ अमृत दर्नाल, राम्रो डिफेन्स, राम्रो स्पाइक, टच आउट र अङ्क फोर्सेलाई 2-1।
पुनः गलत पर्दै फोर्सेको गलत र नम्बर छ 2-1।
पानी बिदो हुन लागेको छ। धन्यवाद भन्न चाहन्छु इन्द्रदेवलाई। यति बेला भने छिराइदिएका छन् डबल ब्लकभित्रबाट बल, अल्झाइदिएका छन् ब्लकरलाई र हाम्रो आफ्नो पक्षमा अङ्क जोड्दै 2-2 बराबर बनाएका छन्।
बनाऊ 1 र नम्बर छ 2 बराबर।
Thank you Indradev भन्नु पर्यो अब पानी नपारिदिएकोले। फोर्सेको स्पाइक र अङ्क पनि नर्मल स्पाइक थियो तर एकदमै समझदारीपूर्ण भन्न चाहन्छु।
निकै उत्कृष्ट प्रहार गर्दै पुनः फोर्सेले पनि आफ्नो खातामा नम्बर छ।
टाइमिङ सही थियो।
नम्बर छ 3-2।
अङ्कको स्थिति 3-2। प्लेसमेन्ट राम्रो डिफेन्स, प्लेसमेन्ट पकुवा, अमृत दर्नाल, यो ब्लक आउटसँगै अङ्क बराबर 3 बराबर।
उत्कृष्ट नम्बर 7 सफल गर्दै पुनः आफ्नो खातामा नम्बर सफल हुने छ। नम्बर छ 3 बराबर।
पकुवा 3, फोर्से 3, 3 बराबरको अङ्क स्थिति। यो राम्रो प्लेस पकुवाबाट र आफ्नो टिमको लागि अग्रता बनाउँदै पकुवा।
उत्कृष्ट आफ्नो खातामा 4-3।
अङ्कको स्थिति 4-3। पालै पालो यहाँ जुझारु खेल जरुरी छ यहाँ फोर्सेको लागि।
नम्बर 3 फोर्सेले नम्बर
यो सेट जित्नु नै पर्ने हुन्छ यदि पाँचौँ सेटमा पुर्याउनु छ खेललाई भने।
4 बराबर।
हुनसक्छ पाँचौँ सेटमा पुग्यो भने आज स्थगित भएर भोलि फेरि लक फर्किन पनि सक्छ। राम्रो प्लेस, त्यति नै राम्रो डिफेन्स फोर्सेबाट र यहाँ अल्झिएका छन् पकुवाका खेलाडी र अग्रता यति बेला फोर्सेलाई
5-4।
5-4। यो मोन्स्टर स्पाइक नम्बर 6 जर्सी पकुवाका खेलाडी 5 बराबर।
5 बराबर।
रोचकता बढ्दैछ है साथीहरू खेलको। जति पछि पछि गयो खेल रोचक हुँदै जान्छ भन्छन्, सही कुरा हो। यो उत्कृष्ट डिफेन्स, यहाँ जालीमा बल, यो गल्ती महँगो पर्न सक्छ पकुवाको लागि। सर्भिसमा फोर्से प्लेस गर्ने प्रयास मौका हुन सक्छ फोर्सेको लागि, तर बल कट्न सकेन यहाँ। अङ्क पकुवालाई 6 बराबर।
फाइदा बरौलाई र नम्बर छ 6 बराबर।
पानी दर्कियो साथीहरू, पानीले लगभग अलिअलि रुझाइसकेको छ शरीर। यो राम्रो स्पाइक, टच आउट छ कि छैन हेर्न बाँकी छ। टच आउटको इसारा 7-6।
सफल र नम्बर
प्लेस गर्ने प्रयास, टच आउट गरेका छन् यहाँ, छुवाएर बाहिरतर्फको बाटो देखाइदिएका छन् बललाई र अङ्क 7 बराबरीमा।
पुनः आफ्नो खातामा नम्बर पर्दै बरौ र नम्बर छ 7 बराबर।
यो राम्रो स्पाइक, त्यति नै राम्रो ब्लक यहाँ पकुवाबाट। ओ my God, उत्कृष्ट स्पाइक थियो तर ब्लक हुन पुग्यो यहाँ। अनलक्की भन्न चाहन्छु फोर्सेलाई। बचाउ भएको छ यो स्पाइक र यो उत्कृष्ट प्रहार नम्बर 1 जर्सी अमृत दर्नालको हातबाट। यो सँगै 9-7। यहाँ बचाउ भएको छ, फर्किएको छ बल फोर्सेको लागि। मौकामा चौका हान्नुपर्ने हुन्छ यहाँ फोर्सेले। पकुवातर्फ बल र अमृत दर्नाल यो नमिलेको बलमा पनि शानदार प्रहार गर्दै आफ्नो टिमको लागि अङ्क जोड्दै मिठो अग्रता बनाउँदै 10-7। यति बेला टेक्निकल टाइम आउट, केही समयको विश्राम। जित त खेलमा एउटाको हुन्छ, पक्का नै हो है, तर निराशाहरूले कमजोर बनाउँछ, निराश हुन जरुरी छैन। दुवै टिमको खेलमा मैले कुनै कमी देख्दिनँ। दुवै टिमले उत्कृष्ट प्रदर्शन गर्दै यो खेललाई रोचक बनाएका छन् र हामी जस्ता दर्शकहरू, खेलप्रेमीहरूको रोचकतालाई बढाएका छन्, त्यो नै ठुलो कुरा हो। यति बेला भने सर्भिस कट्न सकेन पकुवाबाट। 8-10।
नम्बर रहेको छ 8-7।
अमृत दर्नालका लगभग प्रायःजसो स्पाइकहरू यहाँ मिस भइरहेका छैनन्, कारगर साबित भइरहेका छन्, अङ्क जोड्न सफल भइरहेका छन् हरेक स्पाइकमा, आफ्ना हरेक मुभहरूमा।
नम्बर रहेको छ 11-8।
यो सर्भिस बाहिरतर्फ चिप्लिएको थियो, फर्किएको छ मौकाको रूपमा पकुवाको लागि र यहाँ प्लेस गर्ने प्रयास। यति बेला यो स्पाइक बाहिर फोर्सेबाट।
तर बल आउट हुन पुगेको छ।
यहाँ केही लकको पनि फेभर नभइरहेको देखिरहेको छु मैले फोर्सेको लागि।
नम्बर रहेको छ 12-8।
यो सँगै अङ्क 12-8। अमृत दर्नालको सर्भिस। यो उत्कृष्ट स्पाइक भन्न लागिरहेको थिएँ मैले, तर भन्न पाइनँ, म अनलक्की भएको छु यहाँ, किनकि उत्कृष्ट ब्लकसँगै, शानदार ब्लकसँगै लगातार अङ्क पकुवाले जोड्न सफल भएको छ। यो राम्रो, यो उत्कृष्ट, यो टाइमिङ सही थियो, एकदम फुर्तिलो स्पाइक।
आफ्नो हातमा सफल भएको छ।
9-13।
नम्बर रहेको छ 9।
प्लेसमेन्ट मौका फोर्सेलाई, तर बल त्यति मिले जस्तो मानिरहेको छैन मैले। अमृत दर्नाल टच आउट, यो मिठो टच आउट ब्लकमा लागेर सिधै बाहिरिएको छ बल। अङ्क हुनेछ 14-9।
9।
यहाँ कमब्याक जरुरी छ फोर्सेको लागि, यदि पाँचौँ सेटमा पुग्नु छ र जितका सम्भावनाहरूलाई जिउँदो राख्नु छ भने, तर कमब्याक गर्न सकिरहेको छैन यति बेला। यति बेला मैले भन्दै थिएँ उत्कृष्ट स्पाइक, तर यहाँ प्लेस बल डिफेन्डरले उठाउने प्रयास नै गरेनन्, या भनौँ समय नै थिएन।
9।
अब धेरै टाढा छैन जितदेखि पकुवा भने फोर्सेको लागि पनि सङ्घर्ष त्यति नै कठिन हुँदै गइरहेको छ। यहाँ अमृत दर्नाल घरि आउटसाइड, घरि इनसाइड, घरि अफसाइड, घरि अनसाइड, पालै पालो प्रहार गरिरहेका छन्, कुनै मौका दिइरहेका छैनन्। अङ्क 16-9 र टेक्निकल टाइम आउट, छोटो विश्राम, फेरि फर्किनेछौँ। र रेफ्रीको खेललाई पुनः सुचारू गर्ने सङ्केत, यहाँ ढिलो गर्नु उचित छैन, किनकि मौसमको सम्भावना अलि के भन्छ सिरियस नै छ, गम्भीर नै छ, किनकि गाउँघरको ठाउँ बर्खाको बेला जति बेला पनि बर्सात हुन सक्छ। यहाँ कटाउने प्रयास थियो पकुवाको, तर अनलक्की। अङ्कको स्थिति 10-16। फोर्सेले यति बेला चेन्ज गर्न सफल भएको छ र आफ्नो अङ्क तालिकामा अङ्कलाई 10सम्म पुर्याउन सफल भएको छ भने पकुवाको अङ्क 16। नम्बर 6 जर्सी, नम्बर 6 जर्सी, नम्बर 1 जर्सी दुवैको जलवा रहेको छ आजको खेलमा पालै पालो। यो चौथो सेटको खेलमा पनि पहिलो सेटको खेल जस्तै जलवा भने फोर्सेले त्यो पहिलो सेटको खेल जस्तो खेल यति बेला देखाउन सकिरहेको छैन, कमब्याक गर्न सकिरहेको छैन भनौँ। यो उत्कृष्ट, हम किसी से कम नहीं, जबसम्म खेल सकिँदैन सम्भावनाहरू जिउँदैछन्, प्रयास गरिरहनुपर्छ।
उत्कृष्ट सर्ट प्रहार गर्दै फर्सी क्लबका खेलाडीले पनि आफ्नो नम्बर गर्दै नम्बर छ 11-17।
11-17। यो ठाडो स्पाइक नम्बर 6 जर्सी के गरिरहेका छन्? नम्बर 6 जर्सी, ओ my God, ठाडो स्पाइक, बबाल यार, प्रशंसनीय।
number छ 18-11।
डिफेन्सको कोसिस राम्रो र डिफेन्स भएको पनि छ पकुवाबाट, कटेको छ बल, फोर्सेले के गर्छ हेरौँ। उत्कृष्ट स्पाइक, यति बेला टच आउट र अङ्क 12-18।
फर्सी क्लबका खेलाडीले पनि आफ्नो खातामा नम्बर पक्को बनाउनु गर्दै नम्बर छ 12-18।
सजिलै जितसम्म पुग्न पक्कै दिने छैन फोर्सेले यहाँ पकुवालाई।
12-18।
कठिनाइहरू बढाउनेछ, चुनौतीहरू बढाउनेछ, सङ्घर्षका बाटाहरूलाई कठिन बनाउनेछ पक्कै पनि पकुवाको लागि।
उत्कृष्ट प्रहार गर्दै पुनः आफ्नो खातामा नम्बर पक्का बनाउनलाई खेलाडीले पनि नम्बर छ 19-12।
तर यहाँ अमृत दर्नाल र नम्बर 6 जर्सी अलिकति भारी साबित भइरहेका छन् फोर्सेमाथि। 19-12। प्लिज राम्रो बचाऊ। अमृत दर्नालको यो आउटसाइड एट्याक यति बेला भने आए बाहिरिएको छ सीमारेखा बाहिर र यो सँगै अङ्क फोर्सेलाई 13-19।
फाइदा फर्सी क्लबलाई र नम्बर छ 14-19।
अङ्कको अन्तर त्यति धेरै भन्न मिल्दैन, तर यो स्थितिमा भने अलि कठिन नै हुनेछ सङ्घर्ष फोर्सेको लागि। यहाँ लकको पनि साथ जरुरी छ, तर के गरिरहेको छ फोर्से? यो सँगै अङ्क
पुनः नम्बर बनाउलाई र बनाउ 19 भने फर्सी क्लब 14।
19-14, 19 त अघि नै भयो जस्तो लाग्थ्यो होइन। यो राम्रो स्पाइक हुन सक्थ्यो यदि पकुवाबाट यो शानदार ब्लक नभएको भए।
उत्कृष्ट ब्लक गर्दै पुनः नम्बर बनाउलाई र नम्बर रहेको छ बनाउ 20 भने फर्सी क्लब 14।
यो सँगै अङ्क 20-14।
20-14। नम्बर काउन्टिङका भाइहरू कृपया ख्याल गरिदिनु होला।
यहाँ राम्रो प्लेस,
पुनः नम्बर फर्सी क्लबलाई र नम्बर रहेको छ 15-20।
15 ल्याउन सफल यति बेला फोर्से। अङ्क अन्तर 1 भए पनि कम गरेको छ। यो राम्रो स्पाइक, त्यति नै राम्रो बचाउ यहाँ फोर्सेबाट, कट्नेछ बल, पकुवाको लागि मौका। र यो अर्को उस्तै स्पाइक, यो सँगै
उत्कृष्ट सर्ट प्रहार गर्दै पुनः आफ्नो खातामा नम्बर गर्दै बनाउएका खेलाडीले पनि र नम्बर रहेको छ 21-15।
पकुवाको खातामा एक अङ्क अझै जोडिएको छ र अङ्कको स्थिति 21-15। यो सर्भिस कट्न सकेन पकुवाबाट।
यहाँ बनाउएका खेलाडीले पनि नम्बर गर्दै यसको फाइदा फर्सी क्लबलाई र नम्बर रहेको छ 16-21। 16-21।
अङ्कको स्थिति 16-21। यो माइनस बलको पुरा फाइदा उठाउँदै फोर्से।
उत्कृष्ट सर्ट प्रहार गर्दै पुनः आफ्नो खातामा नम्बर गर्दै फर्सी क्लब र नम्बर रहेको छ 17-21।
17-21। यो स्पाइक पनि बाहिरिएको छ।
बनाउ फेरि यसको फाइदा फर्सी क्लबलाई र नम्बर रहेको छ 18-21।
यो सँगै लगातार अङ्क फोर्सेलाई र
18-21।
टेक्निकल टाइम आउट लिएका छन् यति बेला। अङ्कको स्थिति 18-21, जे पनि हुन सक्छ है। यहाँनिर आएर के भन्न सकिन्न है। ढिला नगरिकन टिम सरी आयोजकहरूबाट अफिसियलहरूबाट खेल सुचारू भइसकेको छ, किनकि यहाँ पानीका सम्भावना देखिँदैछ। पकुवाको स्पाइक, अर्को मौका अमृत दर्नालको लागि या 6 नम्बर जर्सीको लागि घुसाइदिएका छन् बल यहाँ। तर फोर्से पनि यहाँ कमब्याकको तयारी गरिरहेको छ र कमब्याक स्टेजमा आइ पनि सकेको छ। 19-21। ओ my God, जे पनि हुन सक्छ साथीहरू, यहाँ जे पनि हुन सक्छ। खेल हो, खेलका सम्भावनाहरू जता पनि जान सक्छन्, तर यो मोस्टर स्पाइक अमृत दर्नालबाट यो सँगै अङ्क 22-19।
22-19, 22-19।
फोर्सेतर्फ बल, यहाँ ब्याक टु ब्याक दुवै टिमको राम्रो प्रहारहरू आइरहेका छन्।
आफ्नो हातमा नम्बर दिएको छ
सजिलो हुने छैन यहाँ सङ्घर्ष पकुवाको लागि पनि र फोर्सेको लागि पनि।
23-22, 23-22।
यहाँ फोर्सेको लागि सङ्घर्ष केही बढी छ, पकुवालाई रोक्नु पनि छ, सँगसँगै आफू अगाडि बढ्नु पनि छ। अमृत दर्नालको यो स्पाइक बाहिर के भइरहेको छ यहाँ? 21-22। यहाँ जे पनि हुन सक्छ साथीहरू, यहाँ जे पनि हुन सक्छ।
21-22।
तातेको छ, तातेको छ। यहाँ डिफेन्सको कोसिस थियो, प्रशंसा गर्न चाहन्छु फोर्सेका खेलाडीहरू, यो कोसिस सम्माननीय छ।
23-21, 23-21।
अङ्क 23-21। अमृत दर्नालको सर्भिस, राम्रो रिसिभ, राम्रो सेटिङ हुन सकेन यहाँ। 6 नम्बर जर्सी कटाउनु पर्नेछ बल, र यो मौकामा यो उत्कृष्ट प्रहार गर्दै फोर्सेका खेलाडी नम्बर 2 जर्सी र अङ्क 22-23। पहिलो सेटको खेल जस्तै भइसकेको छ यहाँ खेल। लामो अङ्क अन्तरलाई कम गर्दै सम्भावनाहरूलाई जिउँदो राखेको छ फोर्सेले। यहाँ उत्कृष्ट ब्लक, 23 बराबर। के भइरहेको छ? ओहो, खेल रमाइलो, अति रमाइलो खेल।
रहेको म हजुरहरूमा जानकारी गराउन चाहन्छु। कृपया भाइहरू केही पछाडि बसिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
नम्बर 6 जर्सी दमदार प्रहार, यो सँगै आफ्नो अङ्क अग्रतालाई कायम गर्दै
23 र
यति बेला सेट पोइन्टमा पुगेको छ पकुवा भने 23 अङ्कसहित मात्र एक अङ्क पछाडि छ फोर्से। र यो अवस्थामा खेल पनि उत्कृष्ट देखाइरहेको छ फोर्सेले। रमाइलो कमब्याकसँगै जुझारु खेलमा उत्रिसकेको छ फेरि पनि फोर्से।
फाइनल हुन कस्तो लागिरहेको छ साथीहरूलाई र तपाईँहरूलाई पनि पक्कै लागिरहेको छ होला।
अमृत दर्नालको यो उत्कृष्ट स्पाइकमा उत्कृष्ट ब्लक फोर्सेबाट, यो सँगै 25-24, फोर्से 25, पकुवा 24। ओ my God, यहाँ पाँचौं सेटमा पुग्ने सम्भावना देखिरहेको छ खेलको। रमाइलो खेल, आहा, तातेको छ, पानी परेको छ, चिसो चिसो थोपा खसेको छ, तर खेलाडी तातेको छ।
साथीहरूलाई दर्शन गरिरहनु भएको छ, हामी यहाँ अत्यन्त खुसी भएका छौँ।
मान्नुपर्छ है फोर्सेलाई, म यो कमब्याकको लागि भनेर रेस्पेक्ट गर्न चाहन्छु। उसै पनि खेलाडीहरू हाम्रो सम्मानको लायक हुन्छन्। उनीहरूले देश, जनता या हामी जस्ता खेलप्रेमीहरूको लागि खेलेर एउटा देशको नाम, ठाउँको नाम, क्लबको नाम र हाम्रा रोचकताहरूलाई, हाम्रो मनको आनन्दलाई प्रदान गर्ने काम गर्छन्। त्यसैले पनि सम्मान गर्न चाहन्छु। यति बेला भने सर्भिस बाहिरिएको छ फोर्सेबाट, यो गल्ती सँगै अङ्क 25 बराबर।
25 बराबर।
ओ my God, के हुन्छ त यहाँ? पाँचौँ सेटमा जान्छ खेल या फोर्सेको यो फाइनल यात्रा यहीँ सकिन्छ, हेर्न बाँकी नै छ है। राम्रो प्रहार, अमृत दर्नाल ब्लक भएका छन्। यहाँ फल भएको छ, यहाँ फल भएको छ। यो सँगै अङ्क 26-25।
बनाउनुलाई नम्बर छ 26-25। खेलको अवस्था फर्सी उत्कृष्ट
खेलाडीको चित्त बुझिरहेको छैन यहाँ।
आफ्नो बराबर
रेफ्रीको डिसिजनबाट निराश छन् खेलाडी, फोर्सेका खेलाडी।
साइड गरेर पनि तपाईँहरूको
के सही छ के गलत छ त्यो हामीलाई त थाहा छैन, तर खेल हो, खेलमा सामान्य कुरा हो यो हुनु भनेको, तर संयमता र अनुशासन जरुरी छ भन्छु म।
हुनको लागि सक्नुहुनेछ। नबिर्सिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग समयले पनि साथ
तेरि अब त टाउकोतिर पनि छाता चाहिने भयो त।
अत्यन्त कम रहेको हुँदा खेलाडी मित्रहरू सानो भए कृपया स्वयंसेवक भाइहरू आफ्नो स्थानमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र दुवैतर्फका खेलाडी मित्रहरू पनि आफ्नो ठाउँमा बसेर टिम कोचलाई सम्बन्धित निकायमा पठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि अगाडि उपस्थित छ रेफ्रीको निर्णय र आयोजकको निर्णय अन्तिम हुनेछ।
के भइरहेछ यहाँ? खेल सुचारू हुन सकिरहेको छैन। अन्तिम अवस्थामा आएर खेल रोकिएको छ। अङ्कको स्थिति छ 26-25।
कृपया यो क्षेत्रबाट अगाडि छिटोभन्दा छिटो सुल्झाएर अगाडि खेल सञ्चालन गरिदिनु हुनको लागि एम्पायरज्यूहरू, खेलाडी मित्रहरू र स्वयंसेवक भाइहरू र आयोजक टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया लाइट अफ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हामीलाई यहाँ मौसम साथै समय पनि अत्यन्तै अवस्था छ र हामी छिटोभन्दा छिटो आज हामी यो मेलाको अन्तिम चरणमा आएका छौँ, अन्तिम दिनमा आएका छौँ र हामी आज मेला समापन र आजको बराबर भर्सेस फर्से
एकैछिनको डिस्कसपछि खेल फेरि सुचारू भएको छ। सेट पोइन्टमा छ पकुवा भने 25मा छ फोर्से। 26-25 को यो रोचक स्थितिमा खेल।
सञ्चालन भइरहेको छ र दुई सेट बनाउँदै आफ्नो खातामा जम्मा गरिसकेको छ भने फर्सेले पनि आफ्नो खातामा एक सेट मात्र
यो सँगै अङ्क फोर्सेलाई 26 बराबर।
फर्से विभागको खेलाडी मित्र र नम्बर छ 26
खेलले रोचक मोड लिएको छ यहाँनिर।
खेलको आइदिनु होला।
अमृत दर्नालको यो स्पाइक, यो सँगै अङ्क 27-26।
सफल भएको छ र
फेरि पनि सेट पोइन्टमा पकुवा।
खेल निकै प्रतिस्पर्धा र सान्दर्भिक रहेको छ। कृपया त्यो कुर्सीलाई
ओहो रमाइलो यार, रमाइलो। फोर्सेतर्फ बल, यहाँनिर प्रहारको कोसिस हुनेछ। यो उत्कृष्ट डिफेन्स, यहाँ पेलमपेल र अङ्क फोर्सेलाई 27 बराबर। रमाइलो स्थिति खेलको यो। ओहो तातेको छ है। जय नेपाल जय भलिबलको नारा लाउन खालको अवस्था आएको छ।
बराबर
नम्बर 6 जर्सी, सरी यो त अर्को नयाँ हिरो निस्किएका छन् यति बेला। My God, टाढो प्रहार, first line attack, my god.
सफल भएको छ है साथीहरू। स्वयंसेवक भाइहरू कृपया आफ्नो स्थानमा बसिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
फेरि पनि फोर्से सेट पोइन्टमा, पालै पालो यहाँ डिफेन्स भएको छ बल, हेरौँ के हुन्छ। नम्बर 6 जर्सीको स्पाइक ब्लक भएको छ यहाँ, 28 बराबर।
28 बराबर।
आमा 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 आमा, यो रमाइलो ठुला ठुला खेलहरूमा हेर्न पाइँदैन हामीहरूले, ठुला ठुला प्रतिस्पर्धाहरूमा खेल्न पाइँदैन, हेर्न पाइँदैन।
साथीलाई सूचना गरिदिनु होला।
गाउँघरको यो खेलमा यो हेर्न पाउनु नै हामी लक्की हौँ। यो अमृत दर्नालको दमदार धुवाधार प्रहार, यो सँगै अङ्क 29-28।
प्रतिस्पर्धा रोमाञ्चक बनिरहेको छ है साथीहरू।
गर्दै है यहाँ के हो यो उलुलु भनेको, मलाई त थाहा छैन।
प्रतिस्पर्धा म्याच सञ्चालनमा भइरहेको छ।
के हुन्छ के हुन्छ वनमा न्याउली कराउँदा मन रुन्छ माया सलल सर है।
भने
ल है ल ल, फेरि पनि खेल सुचारू हुन लागेको छ।
रफाना 29 भने फर्से 28।
फोर्सेको दमदार प्रहार, 29 बराबर। टच आउट भएको छ यहाँ, ब्लक बल बाहिर गएको छ। 29 बराबर।
कृपया हुटिङ गर्दैछ भने ग्राउन्डमा गएर ग्राउन्डको साइडमा बसेर हुटिङ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि कसैले हुटिङ गर्नुहुन्छ भने प्रतिपक्षलाई आँच आउने गरेर कदापि हुटिङ नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रमाइलो भएको छ, पानी परेको छ, डिस्कस भइरहेका छन्, चित्त बुझिरहेका छैनन्। अमृत दर्नालको यो अर्को धारिलो शानदार प्रहारसँगै अङ्क पकुवालाई 30-29। कतिसम्म पुग्छ खेल हेर्न बाँकी नै छ। यहाँ अन्तिम स्कोरसम्म पुग्छ जस्तो लागिरहेछ मलाई। र यहाँ अङ्क फोर्सेलाई,
र नम्बर पनि फर्केलाई नम्बर रहेको छ 30 बराबर, 30 बराबर।
यो सँगै 30 बराबर।
भइरहेको छ है साथीभाइहरू।
ओहो, रमाइलो फाइनल जस्तो रमाइलो Chaite Dashain tiger cup, NBA cup जस्तो रमाइलो यहाँ। यो चलाकीपूर्ण यो दिमागको खेल खेल्दै mind game by Parbat Pakuwa players, उत्कृष्ट प्लेसमेन्ट, यो उत्कृष्ट ब्लक र यो सँगै पकुवा यहाँ विनर बनेको छ। यो उत्कृष्ट ब्लक, कडा सङ्घर्षको अन्त्य भएको छ रोचक तरिकाले, एकदमै सुन्दर तरिकाले। यो सँगै पकुवा विनर बनेको छ। बधाई छ पकुवा पर्वतको टिमलाई भने हाम्रो फोर्सेको टिमलाई पनि म बधाई दिन चाहन्छु। उनीहरूको खेलमा कुनै कमी थिएन, उनीहरूको कुनै पनि कुरामा कुनै कमी थिएन। उनीहरूको खेलको दर्जा, खेलको स्तर
आउनुभएका खेलाडी मित्रहरू खेल प्रदर्शन गरिरहनु भएको छ।
एकदमै रोचकताले भरिपूर्ण थियो, एकदमै शानदार प्रदर्शन थियो दुवै टिमको।
गौरवान्वित
तर अन्तिममा जित एउटाको सम्भव छ, दुवैको जित सम्भव छैन।
खेलाडी मित्र,
सहानुभूति प्रकट गर्न चाहन्छु उहाँहरूको यो खेलमा हार एउटा ब्याड लक पनि भन्न चाहन्छु म। र यो सँगै म पनि बिदा हुन चाहन्छु। जय नेपाल जय भलिबलको नारासहित सबैलाई धेरै धेरै माया। यो भिडियो हेरेपछि यो भिडियोलाई लाइक कमेन्टसँगै सेयर गरेर पनि सहयोग गरिदिनु होला। जय नेपाल जय भलिबल, फेरि पनि धेरै धेरै माया सबैलाई।